गाइस जिन्दगीमा यसरी यहाँ हेर्नु है, सामान चाहिँ अब यसरी बोकेर लाँदैछु म चाहिँ यहाँनिर। गरौँ न गरौँ रहेछ कि काँधमा हालेर एक हातले फोन पक्रेर हो भिडियो गर्दै। Hello guys, welcome to my new vlog. अहिले चाहिँ म रुमबाटै भ्लग गरिरहेको छु। अन्त आज चाहिँ मेरोमा आएको छ रुथ, आज होइन हिजै आएको। सुतिरहेछ यो चाहिँ यहाँनिर।
म अलिक बिसन्चो छु गाइस, मलाई पुरा बिसन्चो भइरहेछ आफै। आज त्यस्तो फिल भइरहेको छु।
सुतिरहेको छ। अन्त म चाहिँ उठेँ, अब पानी सानी खाने, चिया सिया बनाउने हो, अन्त वासरुम जाने हो, अन्त फ्रेस फ्रेस हुने हो, माम बनाउने हो, खाने हो, ड्युटी जाने हो। हेरौँ आजको दिन कसरी बित्छ, के हुन्छ, कता जान्छु, के गर्छु भन्दा त ड्युटी नै जानुपर्छ। त्यहाँदेखि फाल्टु त मेरो काम केही छैन। छुट्टी कि त मस्त शब्द होइन, कहिले आउँछ जतिकै हुन्छ, तर भोलिदेखि 3 दिन छुट्टी छ लगातार है। अन्त कहाँ जानुपर्ने हो अब छुट्टीमा है, हेर्नुपर्छ। यस्तै छ जिन्दगी, यस्तै नै चलिरहेको छ, बितिरहेको छ। मेरो भालुले यहाँ मलाई हेरिरहेछ। गुड मर्निङ भालु। यहाँ छ मेरो बच्चाहरू। गुड मर्निङ मेरो बच्चाहरू।
खाना दिइस् है।
गाइस आज चाहिँ यस्तो हतार भयो कि सामान रिसिभ गर्नुको लागि रोड जाँदैछु होइन। आमा चाहिँ नभनिकन, मलाई त यादै थिएन आमा आउने कुरा चाहिँ। आउनु भएछ, अब सब्जीहरू सामानहरू ल्याइदिनु हुँदैछ अरे कि। यस्तो स्पिड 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 हिँडेर चाहिँ अब जाँदैछु यहाँ सामान रिसिभ गर्नु। गाडी चाहिँ रानीपुलतिर आइपुग्नु आँट्यो अरे। अन्त चाहिँ यहाँ हिँड्दैछु। फेरि आज चाहिँ अफिस पनि अलिक छिटो जानुपर्ने थियो, छिटो जा। गाइस जिन्दगीमा यसरी यहाँ हेर्नु है, सामान चाहिँ अब यसरी बोकेर लाँदैछु म चाहिँ यहाँनिर। गरौँ न गरौँ रहेछ कि काँधमा हालेर एक हातले फोन पक्रेर हो भिडियो गर्दै।
तपाईँले काँधमा बोकेर लाँदैछ है, लिएर गएँ काँधमा।
यस्तो गतिमा चाहिँ होइन गाइस, बाटोमा चाहिँ फलोवर्स भेटेँ होइन फेरि। अन्त लुती बहिनीको डान्स पुरा मनपर्छ भने अन्त तपाईँहरू एक्टिङ दामी हिरोइन जस्तो लाग्छ अरे हामीलाई त।
अँ thank you भन्दैन।
Thank you भनेको बोल्नु पनि पाइनँ होइन।
अँ
हतार तपाईँ दिदी यो भिडियो हेर्नु हुँदैछ भने thank you है तपाईँलाई पनि है। उसको मुन्टा, यो फापरको साग, आमामामा
म यति सब्जी गाइस, यसको घरमा यत्रो सब्जी आएछ है।
फापरको साग हो। अन्त यो के हो, जर्किनमा मुही, ला उयो भुटी खाने मकै, भुटी खाने मकै। अन्त यो बट्टामा के हो अब,
मै होला
मुही त तल जर्किनमा पो छ त। सुन यहाँ खोल्दै घिउ, टमाटर, ला टमाटरहरू पनि पठाइदिएको रहेछ यहाँ हेर्न। ओए
जरा।
बस्तीको टमाटर होला हौ सायद कि टमाटर। अन्त यहाँ घिउ, अलिकति घिउ हो कि छुर्पी हो। अन्त छुर्पी,
यस
छुर्पी मलाई फ्रिजको जरुरत छ। ए यति मात्रै रहेछ यो फर्सी, पाकेको फर्सी महीसँग क्या मिठो हुन्छ हो। अन्त फापरको पिठो, फापरको पिठो 05 मा नगर है
यस वानमा छ।
हो। फापरको पिठो, फेरि फर्सीको चाना सानो, अदुवा, अदुवा र मसिनो किचिङ्रे आलु, लसुन, आमा के के हो के के,
यसो घरबाट हेर्नु, यस्तो खतरा खतरा आउँछ सामानहरू,
लसुन, चामल बस्तीको, ए मकैको चामल, मकैको चामल।
किनेर केही खानु पर्दैन होला है। देखा त
यो चाहिँ मोही हो, यो चाहिँ मोही हो गाइस, मोही। आज अफिसमा लान्छु हो,
मकैको चामल मलाई अलिक मकैको चामल
लाने ल।
मलाई रोक्छ कि बा, मलाई कस्तो उयो भएर भुँडी बिग्रिरहेको छ।
खै हौ खोलिँदैन, आमाहरूले बाँधेको चाहिँ नि खोल्नु यस्तो साह्रो पर्छ। ए यो त केलाउनु पो पर्ने रहेछ है, भुससँगै रहेछ, केलाउनु भ्याउनु भएन रहेछ आमाले। ए बस्तीको मकैको चामल, तर केलाउनु भ्याएको छैन, भुससँगै छ।
के लाग्दैन ल,
केलाउनु पर्ने छ। यति रहेछ है साथीहरू। अन्त यो के हो, यो के हो,
के होला खोलेर न।
दबाई रहेछ यो।
यति रहेछ है, आमाहरू भनेको चाहिँ यस्तो हुनुहुन्छ, अब झोला चुट्टिन्छ भनेर यहाँ न डोरीले बाँधेर हो, यति दह्रो झोला पनि अब यसमा पनि डोरीले बाँधेर हेर्दा यस्तो जतन हुन्छ आमाहरू भनेको।
नचोर्छ र कसैले। हुन्छ, आमै हुन्छ
आमा चाहिँ अब माथि हुनुहुन्छ होइन 5 माइलमा, अब भरे चाहिँ म जान्छु होला भेट्नुको लागि।
भेट्नु।
ए लु यति रहेछ, लु मै खाने। हामी रेडी हुने हो, ढिलो भइसक्यो किनभने आज टाइम कति 9 बज्न आँटिसक्यो होइन। म चाहिँ रोड गएर सामान रिसिभ गरेर आउँदा ओर्दा ढिलो भयो। माम चाहिँ अघि बसाएको थिएँ होइन, माम पनि पाकिसकेको छ। अन्त अब महीसँग हाल्ने हो, खाने हो, जाने हो है। मही चाहिँ अलिकति अफिसमा पनि लानु पऱ्यो है, अरू आन्टीहरू पनि हुनुहुन्छ नि त आज, अन्त त्यो भएर अरूहरूको लागि पनि लान्छु है। Okay guys, bye bye, stay tune है त। सबैजनाले सोधिरहनु भएको थियो यो बेदना के खाएर मोटाएको होला भनेर, हेरिहाल्नुहोस् है, कराईमा भात खाएर मोटाएको हो नि बेदनाले। मही खाने क्या मिठो छ, तर राईहरूले खाँदैन नि त।
म चाहिँ यतिमा थालमा भात खाँदैछु होइन। यो चाहिँ कराईमा आम्बो त्यो मही हालेर गाइस, महीको टाढो लभर है, मही चाहिँ पठाइदिनुहोस् है जर जरमा।
बस्तीमा हुर्केको केटी हो नि त, दहीमै खाएर हुर्केको हो, यस्तो खाले मोलेर भात खाएर।
मैले है
आलु भाजी मिठो भएछ है।
बिचरा मात्रै पठाइदिएछ मै मात्रै पठाइदिएछ है मै
माथि झन् दुई जग पनि पठाइदिन्छ दाजुहरूकोमा।
नानी पनि छ।
उनीहरूको फ्रिज छ नि त, मेरोमा फ्रिज छैन, डिफ्रेन्स होइन। माथि त फ्रिज दुई तिनवटा छ नि त। फ्रिज किन बनाउँछु म पनि। आमा भेटिस्? बोलिस्? भरे जान्छु, बोल्नै पाइनँ त गाडीमा कहाँ बिचमा त्यति अरे।
गाइस फाइनली रेडी भइसकेको छ। अब चाहिँ हामी रुमबाट निक्लिन आँटेको छ। हेर्न मेरो फेसमा
कानको मजा गरेछ यसको। Bye bye.
bye By. अब एकैचोटि माथि रोड निक्लेर भेट्यौँ, अन्त ट्याक्सीमा गएको हामी चाहिँ अब ड्युटी। यो चाहिँ घर जान्छ, म चाहिँ जान्छु ड्युटी।
ड्युटी आज म चाहिँ ड्युटी जाँदिनँ, आज मेरो आप्पाले रेस्टुरेन्ट जान्छु।
अब तिन घाममा चाहिँ अब हिँड्दै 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 जानुपर्छ।
यसले मलाई सब्जी देख्छ होइन, फर्सी र फापर रोटी अरे फापर साग भन्दैछु।
फापरको साग यिनीहरूले खाँदैन नि त फापर सागहरू, त्यस्तो रायो साग मात्रै खान जान्छ।
मेरो होइन, मेरो भाउजूले पुरा मन पराउँछ, भाउजूले खाएको कारणले गर्दा म पनि आजकल पुरा खाने भएको छु।
म चाहिँ फेरि खालि रायो साग खाँदिनँ, खालि त्यस्तो सागहरू मात्रै खान्छु नि त। अन्त हामी चाहिँ हिँड्दै हिँड्दै मासु पनि बेसी खानु।
मासु इन्ट्रेस्ट लाग्दैन है भन्दा है। यसलाई मही घिउ फापरको साग तोरीको साग दिन्छ, यसले खान्छ मजाले। त्यति चाहिँ मलाई साथी भएको कारण।
मेथीको साग है। अन्त आज चाहिँ को केस पनि खोपा पारेर गएको है।
तँलाई भन्, मलाई चाहिँ के मनपर्छ भन्, कस्तो चिज।
तँलाई मसरुम मनपर्छ होइन? तात्तिएर म त कस्तो तात्तिन्छु पो त गरममा।